म त उ जामसम्म हुनसक्छ भन्नु भनेर पो लैजाऊँ भनेर म त असम्म
यो सिक्लेस जाने बाटो है त। बाटो आधी बाटोमा गाडी छोडेर हिँड्दै जान थालेको, गाडी नजाने रे। बाटो चाहिँ ध्वस्तै रहेछ अलिकति।
तर यो खास दामी बाटो पिच बबाल हुन्छ क्या, पिच यो बाटो तर बाटो चाहिँ खतरनाक हुन्छ कि, यस्तो डेन्जर बाटो कहीँ पनि हुन्न फेरि।
2 घन्टाको ट्रेक हुने भयो हाम्रो। कौन बोला भन।
सोच न हेर्नु, त्यस्तो बाटो त कहाँ हुन्छ र यार।
जस पहाड चिरेर बनाएको छ है बाटो चाहिँ। यतातिर चाहिँ हाम्रो बस छ होइन, अनि वहाँबाट चाहिँ हामी हिँड्दै आएको। उता पहाड चिरेर बनाएको छ बाटो वहाँ चाहिँ। ऊ त्यो चाहिँ झर्ना है त, वहाँ माथिदेखि। बाटो चाहिँ खै किन राम्रो राम्रो जस्तो लाग्यो।
होइन एक्लै भयो अब त भनेर नि कसलाई के गर्ने हो,
मतलब
एक्सपेक्टेसन।
बाटो राम्रो राम्रो, मतलब हिँड्नलाई चाहिँ राम्रो, गाडीलाई नराम्रो, हेर्नलाई पनि राम्रो है फेरि। यस्तो छ वरिपरि पहाड, यस्तो छ है त्यहाँ। यस्तो रहेछ यता चाहिँ। राइट, हिँडेको 15 मिनट जति भइसक्यो। ए एकजना बसिसक्नु भयो, तिनवटा टोली रन्के रन्के छन्, अरू टोली पछाडि छन्।
नमस्ते सिर्जन सर।
नमस्ते। सायद गाउँ सुरु भयो जस्तो छ अहिले चाहिँ। दुईवटा घर देखियो। अघिसम्म हिमाल चाहिँ दामी दामी देखिरहेको थियो, अहिले चाहिँ देखाएको छैन। पहाडले चाहिँ के बादलले चाहिँ खै। गाउँ गाउँ चाहिँ हजुर, मैले अघि एकजना बाजेलाई सोधेको थिएँ कि बाटोमा, सिक्लेस पुग्ने 1 घन्टा छ, 1 घन्टा 45 मिनट 1 घन्टाको बाटो छ
अघि त्यहाँ हिँड्दै आएपछि
नै त्यहाँ मैले सोधेको थिएँ। अनि के अरे सानो सिक्लेस छ अरे नजिकै, ठुलो सिक्लेस चाहिँ टाढा छ अरे अलिकति।
यो होला सानो सिक्ने
हामी अब सानोमा गइन्न, हामी ठुलैमा जाने हो।
हिँड्दै जान्छ, ठुलाबडा मान्छे हो कि।
अनि
अनि तिमीहरू बस्ने ठाउँ।
मादी गाउँपालिका वार्ड नम्बर 1 के लेखेछ?
माथि नि सुबोध सर एक्लै हिँडेको माथि जाऊँ कि हामी?
त्यो चाहिँ होटल रहेछ क्या। ए होइन, नगरपालिकाको होटल हो। भाइ त्यो नगरपालिका हो कि होटल हो? ए गाउँपालिका। त्यो के घर, त्यो घर के? उहाँ चाहिँ हिमाल छ तर बादलले ढाकेको छ होइन। यो भाइले देखाएको छ लौरोले ती
आफ्नो पैसा
भयो, देखिन्न त्यो कति ठुलो
थोरै देख्थ्यो क्या त्यतातिर
गाउँपालिका हो, वडा कार्यालय त होला नि।
गाउँपालिका। त्यो बोर्डलाई कुन चाहिँ
कस्तो राम्रो राम्रो स्ट्रक्चरहरू के यहाँ चाहिँ।
पानी रहेछ, पानी मात्रै
खानपानी होइन होइन,
पानी किन
मैले देखेसम्म चाहिँ पहिलो होटल माउन्ट भ्यू यस्तो छ। यहाँ चाहिँ होटल माउन्ट भ्यू फुलसुल लगाएर राम्रो रहेछ। ल यो चाहिँ सिक्लेसको गेट। Welcome to Sikles Parse. चिसो छ यता त। आइयो आइयो सिक्लेस।
अय्यो
ल त्यस्तो वाटर क्रसिङहरू छ होइन ठाउँ ठाउँमा। त्यो छ, त्यो चाहिँ सिक्लेस।
पनि
अनि यहाँ तल चाहिँ झुलुङ्गे पुल रहेछ।
म सक्दिनँ, त्यही भएर जान्न भन्न।
झुलुङ्गे पुल जाने भयो जाम।
जाम कि के भयो त नि,
यो भाइले यताबाट जाम भन्छ, गइदिउँ न त होइन।
मजा आउँछ नि यार माथि गर्दा बाटोमा गाडी होइन।
हामी चाहिँ पिच रोडबाट नआएर यो बाटो आयौँ। अनि यस्तो छ होइन, गाडीहरू उभिरहेछन्।
बस पार्कमा आएका छौँ, सायदै
अनि त्यो चाहिँ होमस्टे भिलेजमा सिक्लेस होइन।
कहाँ हो
अनि यहाँ छ होटल, यस्तो छ, माथितिर नि होटल छ। हामी चाहिँ तलको होटलमा नास्ता खायौँ। अब टावर टावर भन्ने ठाउँ हो कि खै, टावर भएको ठाउँतिर जान लाग्छौँ।
एफोर्डेबल होटल रहेछ भनेर नाम
अँ एफोर्डेबल रहेछ, 80 रुपियाँको हाफ प्लेट चाउमिन र हाफ प्लेट मोमो। तर मोमो चाहिँ अनि मिठो थियो त, मोमो चाहिँ मिठो थियो, रिकमेन्ड गर्छु म चाहिँ।
हिँड्नै सकिन्न क्या, हिँड्नै सकिन्न।
आउँदाखेरि माथि आउँदाखेरि फर्स्ट राइटमा होटल। अर्को ब्लगर त्यहाँ छ होइन, एउटा ब्लगर यहाँ छु।
यहाँ छ क्यामेराम्यान तपाईँ छ।
हामी चाहिँ टावर भन्ने ठाउँनिरको होमस्टेमा जान थालेको।
दिनु
हामी चाहिँ टावर भएको ठाउँमा पुग्यौँ। यस्तो छ यहाँबाट भ्यू। हाम्रो साथी चिल छ है अहिले चाहिँ यहाँ। अहिले कुन महिना भाइ? अहिले मङ्सिर, जाडो जाडो छ। टावर चाहिँ यत्रो छ, धेरै खासै ठुलो त छैन। हिँड्दै हिँड्दै कता कता पुग्यो होइन। यहाँ चाहिँ खोला छ, सानो झर्ना, दामी कुकुरहरू छ,
मेरो
तपाईँको हो
तिनवटा भोटे कुकुर। होइन क्या दामी छ यार यताको।
पानी घट्छ, ए पानी घट्छ हो।
ए यो चाहिँ पानी घट्टा रहेछ। अहिले चल्छ यो पानी घट्टा?
मेरो कान्छी सासु आमा हो कि चलिरहेको छ, जानु जानु
ए चलिरहेको छ अहिले भित्र। यो चाहिँ पानी घट्टा, यहाँ यस्तो पानी निस्किन्छ यहाँबाट होइन।
तल तल तल
यस्तो रहेछ।
माथिबाट
ए यहाँबाट घुम्ने रहेछ होइन। यो चाहिँ
पानी घट्छ।
यहाँभित्र चाहिँ यसरी चल्दो रहेछ।
यो बुढी आमा अरू यस्तो छ।
हजुर होइन त्यो मात्रै गरेछ।
अटो
यस्तो रहेछ पानी घट्टा चाहिँ।
भोटे हो नि त।
भोटे, मैले ठ्याक्कै सोध्न लाग्थेँ, भोटे हो।
ए भोटे सानो त्यो पनि
यहाँ बच्चाहरू पाउन्न अहिले,
तर अहिले पाउने बेला भएको छैन।
कहिले पाउँछ?
अब माघ फागुनतिर
ए
चैत वैशाखतिर बढी हुन्छ।
चैत वैशाखमा धेरै हुन्छ। अनि के गर्नुहुन्छ यहाँ चाहिँ, किनेर लान्छन् कि हो र?
फालिदिन्छ, आज चाहिने राख्छ नि,
आजकल भोटे कुकुर चाहिँ धेरै किन्न थालेछन् मान्छेहरूले, बरु सप्लाई गर्नु कन्ट्याक्ट गरेर।
जस प्रायः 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 पाहुनाहरूले सबैले सोध्छ कि होइन, बच्चामा मात्र खोज्ने, ठुलोमा खसेपछि फेरि गाह्रो क्या, बिक्दैन फेरि।
ठुलो त बिक्दैन।
अब ठुलो फेरि लान खोज्दैन, सानो मात्रै
त्यही सप्लाई गर्ने के कन्ट्याक्ट गरेर।
होइन। यहाँ त खोज्छ नि, कसले पाहुनाले खोज्छ नि।
एउटाको प्राइस कति खान्छ छवटाको अङ्कल?
हजुर
प्राइस कतिमा भेट्नुहुन्छ सानो?
यहाँ त सिजनमा आए त यत्तिकै पाइन्छ होला।
हेरी हेरी हुन्छ, रोजेर हेरी हेरी हाल्ने।
ए
अब त यहीँ बस्यो भने त्यतिकै नि दिन्छ नि, टाइममा आफू भयो भने त त्यतिकै नि दिन्छ नि, फाल्नुभन्दा त लान्छ भने दिन्छ।
त्यही त, फाल्नेले भनेपछि आएको बेला त पाइन्छ होला।
तल साथीहरू सबै तलको बाटो
कति 12 नम्बर होइन तपाईँको?
यो हाम्रो गुरुङहरूको मन्दिर हो, यो
मन्दिर
ए
मन्दिर जस्तै हो, यसलाई क्वाइबो भन्छ है, क्वाइबो।
क्वाइबो
त्योभन्दा त्यो तल मेरो घरको छेउमा बन्दैछ।
ए उहाँ तल, ए यता।
अहिले त्यो यहाँको गुरुङहरू सबै तपाईँले अहिले त्यहाँ भेट्नुहुन्छ।
ए अनि तपाईँहरू बोल्ने चाहिँ अहिले गुरुङ भाषा हो?
छोडेर म फेरि 50 जना ग्रुप मिलाउनु जान्छु।
ए अँ
हजुर टाढा छेउ छ। हजुर खानाको भन्नाले एक छाकको 350देखि 500सम्म
ए सस्तै रहेछ त उताभन्दा त, नास्ता नि सस्तै रहेछ।
होइन। होटलतिर त 500-600 भन्छ के अरे, हाम्रो त प्याकेजिङ छ के अरे, प्याकेजमा चाहिँ 350 350 लिन्छ त्यो प्याकेज।
ए अँ अनि उसको
यो सबै आलुको त्यो आलु यो भोलि चैत वैशाखमा
ऊ आलु? ए ए
ए सरेर खोज्यो भोलि दर्शन।
कस्तो राम्रो रहेछ यो मन्दिर भन्नुभयो होइन तपाईँहरूको?
यो क्वाइबो
के पैँको पैँबो?
क्वाइबो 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 हाम्रो यो के अरे जस्तै के भन्छ लामा सिक्ने ठाउँ जस्तो हाम्रो गुरुङहरूको पुरोहितहरू सिक्ने ठाउँ कि गुरु बनाएको के अरे विद्यार्थीहरू पढ्ने ठाउँ।
हजुर ए ए ए हजुर हजुर। ए है।
साथीहरू आउँदैछ, चिन्छ बाटो।
चिन्ता।
रमाइलो गर्ने,
हामी चाहिँ आएर रुममा बसेर यसो रुम ए सिक्लेस एक्सप्लोर गर्न हिँडेको होइन।
कहिले आउँछ
यस्तो छ यो होइन। यो चाहिँ अब
यहाँ उ त छैन त, अनि के गर्नु त? त्यसो लेखेकै छैन बोर्ड कसलाई मान्छेलाई सोध्नु त।
गुरुङहरूको
तँलाई सोधेको मैले।
म यहाँको बासिन्दा होइन। हेर त त्यस्तो लेखेको छैन।
चाडो चाहिँ चिसो छ होइन।
भन्छु मैले। यो अर्को पाइन्छ होला नि।
यहाँभित्र चाहिँ यस्तो रहेछ होइन, सफा सबै फोहोर कतै छैन। हजुर ए हल यहाँ चाहिँ त्यो ऊ सिक्ने रहेछ के, जस्तै हाम्रोमा उहरूले के अरे बाहुनहरूले ऊ सिक्छन् नि के अरे यहाँ चाहिँ गुरुङहरूको हुने रहेछ के। यो चाहिँ सभा हल रहेछ, राम्रो रहेछ। अब यहाँ चाहिँ यिनीहरूलाई के भन्छ भन्दो रहेछ, कुकुरलाई चाहिँ खी भन्दो रहेछ, कागलाई स्या, अनि फो यो चाहिँ फरिन्छ। यो चाहिँ कसको फोटोहरू हो? हजुर, यो गाउँमा कतिजना मान्छेहरू हुनुहुन्छ
खै हिसाबै छैन खै।
लगभग?
लगभग खै अब घरै अब 700 सिक्लेस गाउँ भन्छ कि घरै त्यति धेरै मान्छे छ, एउटै घरमा 10-15 जना हुनसक्छ परिवारको।
ए 700 घर छ।
हजुर
ए यो चाहिँ तपाईँहरूको पर्वहरूमा उ गर्नलाई हो, चाडपर्वहरूमा चाहिँ पकाएर खानलाई हो यो सबै?
हजुर हजुर चाडपर्वानी पकाउने, अब यसो पाहुनाहरू आउँदाखेरि पनि
पुरै गाउँभरिको आउनुहुन्छ?
हजुर हाम्रो बिहे आल्बमहरू यहीँ गर्नुहुन्छ।
ए
घरमा सङ्ग्रह हुनेहरू सबै यहीँ गर्नु आउँछ, पार्टी खाने भयो, यता भयो, उता माथि जानु।
ए ए ए हजुर भयो। हस्,
यो ऊ छ क्या।
यो चाहिँ मन्दिर
जिल्ला गाउँपालिका त्यसै वडा नम्बर यो
कस्तो राम्रो। हस्,